हेलो, गुड मर्निङ, नमस्कार एभ्रिवान। अनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै छु आज चाहिँ, त्यही हो। अनि अल्छी चाहिँ फेरि 100मा 100 लागिरहेको छ कि, यस्तो अल्छी लागिरहेको छ बिहान बिहानै, न स्कुल जानुपर्ने है, के गर्नु के गर्नु। अनि आज चाहिँ बिहान मन्दिर पुगेर आएँ। मन्दिर पुगेर आएको, निन्द्रा लागिरहेछ, के भयो यस्तो अल्छी चाहिँ फेरि म मात्रै हो कि तपाईँहरू नै हो? यस्तो कमेन्ट हान्नु त, यस्तो अल्छी लाग्दैन मलाई त। न के भन्नु के भन्नु, निन्द्रा नै लाग्छ। यस्तो अल्छी त जिन्दगी पनि मैले पाएको छु यार, यस्तो अल्छी लाग्दैन। एक भए अब घाँस काटेर गयो है, घाँस काटेर गएपछि एकछिन एकछिन भन्दा भन्दै 2 घन्टा मोबाइल हेरेर बसिन्छ। के गर्नु, न केही काम छ न केही काम छ। एक बारी घाँस, एक अङ्गालो घाँस काट्यो 2 दिन पुगिहाल्छ, आनन्द बस्यो, बाख्रा चरायो, हल्का पढ्यो, अनि त्यही हो। अनि म चाहिँ छु हिजोकै ठाउँबाट मेरो आज भ्लग स्टार्ट भयो। तर म आज पातले काट्न जाँदैछु। आज म पातले काट्न जाँदैछु, तर म कहाँ हिँडेको, यता पो जाने होइन। अनि आजको मौसम नि हल्का हल्का घाम लागिरहेछ, 50% सनी अनि 50% चाहिँ क्लाउडी छ। यतै चढ्थ्यो यही रुखतिर भनेको नसक्ला जस्तो छ होइन। त्यो गाह्रो छ जिन्दगी कटाउन। यही पातले काटेर लानु पऱ्यो, यताउता मिलाएर होइन, टक्क गरेर। बाटो चाहिँ यस्तो खत्तम छ कि वान मिस गेम फिनिस। आधी यहाँबाट पातले लाने, आधी उपारीबाट धम्बाले पैँयु काटेर लैजाउने हुन्छ, आधी पैँयु आधी पातले मिसाएर लाने। आजको लागि मात्रै काट्ने हो, किनभने भोलिको लागि भोलि नै बिहान आउने हो, पर्सिको लागि पर्सि बिहान नै आउने हो। त्यही हो, त्यसरी नै काट्ने हो अब एक हप्ता सधैँ। अनि आज त होली, तपाईँहरूकोतिर कस्तो छ चहल पहल? हाम्रो चाहिँ सुनसान। मलाई त त्यो होली खेल्नु पनि मन लाग्दैन, म सानैदेखि यस्तै हो। न केमा होली खेल्न चाहिँ मन लाग्दैन है। पहिला एक दुईचोटि लोला चाहिँ हानियो होला अब होइन, त्यतिखेर त अलिक बच्चै थियो, त्यही पनि मलाई चाहिँ खासै रहर चाहिँ लाग्दैन यो जाको होली। होली के हो र जस्तो लाग्छ। लाली गुराँस फुल्यो बनैमा होइन। अनि त्यही हो, म पातले काट्न आएको, तर पातले कहाँनिर काट्यो, पैँयु काटेर लैजानुहुन्छ, पैँयु नि खाँदैन फेरि राम्रो। अहिले नै चाहिँ ओइलाएर रात दिनुपर्छ होइन, गाह्रो छ, के गरौँ के गरौँ। यो यही काटेँ, त्यसरी लिएर जान्छु।
हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? म चाहिँ आफ्नै हातले रोपेको करेसा बारीमा ए के अरे आलु मकै हेर्न आएको छु। हेर्नु है त, हाम्रो मकै चाहिँ यस्तो खतरा हुँदैछ। प्लस म चाहिँ यहाँनिर यसरी हेर्दै गर्नु होला है त, यसरी खोदालेर चाहिँ यसो गरेर फर्सीको बिउ रोपेर चाहिँ कहाँ गयो ल, फेरि यो झ्याउ काम यसरी रोप्न आएको छु। अनि आज चाहिँ होली, निधारमा मन्दिरमा टिका लगाएको बाहेक केही छैन। एकदम सबैभन्दा अल्छी चाहिँ म भएको छु आज चाहिँ। न केटाहरू कोही छन् होइन, हाम्रो गाउँतिर त्यस्तो हो क्या, केटाहरू नै हुँदैन। त्यही हो, अलिकति ठिक्कको उमेरमा 15-16 भनेको म छु, अनि त्यो 18-19मा भनेको दुईजना दाइ हुनुहुन्छ, त्यति मात्रै हो क्या, नत्र त हामी कोही छँदै छैन हाम्रो गाउँमा केटाहरू नै। अलिअलि रमाइलो गर्ने खालके भए पो हुन्। टक्क आज चाहिँ होलीको दिन फर्सी रोप्न आएको, दुध राख्दा रोप्नु मात्रै टक्क। त्यही हो, अल्छी लागिरहेको थियो एकदम बाबा। अनि के गरौँ के गरौँ के गरौँ भएर म यहाँ बारीतिर आलु मकै यसो हेरिदिउँ पनि, फर्सीको बिउ नि रोपिदिउँ भनेर आएको। फर्सी फर्सी खानुपर्छ होइन। अनि दाइ आउँदै हुनुहुन्छ नि भन्नाले पनि तल हाम्रो रमाइलो डाँडाबाट के अरे अन्डाको डिलरको दाइ हो, आउँदै हुनुहुन्छ अरे यता। उता खोटाङ जानुभएको अरे, केतुकी डाँडामा आइपुगेर अब आधी घन्टामा आइपुग्छु भन्दै थियो। अनि यता नि यता बोलाएको थियो, आउनुहुन्छ कि आउनु हुँदैन त्यो चाहिँ फिक्स भएन। आउनुभएछ भने घुम्न गइदिनुपर्छ, अब के काम होइन यहाँ बसेर दाइहरूसँग टक्क परेर घुम्न चलिदिने। एक घन्टा जति घुमेर पनि दिमाग खुल्ला हुन्छ कि। घर बस्दा बस्दा यस्तो वाक्कै लागिसक्यो कि आज त। हिँडौँ भने कहीँ छैन, साथी छैन, झ्याउ लाग्ने मात्रै। एक ठाउँ, दुई ठाउँ, तिन, चार, आठजना चाहिँ मैले 8 बोट फर्सी रोपिसकेँ। योसँग 10 बोट हुन्छ है त, योसँग 10 बोट भयो। त्यही हो, फर्सीहरू रोप्ने होइन। अब यताउता हेर्दै गर्नुलाई कस्तो हुन्छ। आजको त पुरै अल्छी दिन हो क्या, न घाम लागेको छ। ए गुराँसलाई त अल्छी लागिसकेको छ, मलाई चाहिँ के हो र झन् होइन। त्यही हो, सब कुछ पुराना ही बात है। तर आज एउटा कुरामा चाहिँ नमिठो लागिरहेको छ, त्यो कुरा चाहिँ मलाई मात्रै हो, त्यो प्राइभेट हो। तैपनि अब केही छैन, भनेको त सबैले के अरे के भन्दाखेरि भनेको कुरा सबै पुरा गर्न त कहाँ सकिन्छ र होइन। त्यही पनि पुरा गर्दै भए केही बिग्रिँदैन थियो। न फोन रुखको फेदमा रोपिदिउँ न त, यहाँ चाहिँ 4जना रोपिदिउँ, उम्रिहाल्छ कि बा, छैन रहेछ। ए ल, यो चाहिँ मेरो सब्सक्राइबरको नाममा। अझ लास्ट एक ठाउँमा सबै रोपिदिउँ नि त, भएको नभएको। ल हेरौँ कहिलेसम्म यो उम्रिन्छ। त्यही हो, यस्तो अल्छी लागिरहेछ। यता मेरो मकैबारी। त्यही हो, फर्सी रोपिसक्यो। अनि यस्तो अल्छी लागिरहेछ। अब चाहिँ म रमाइलो डाँडा जानको लागि चाहिँ मम्मीलाई फकाउन ट्राई गर्नेछु। हेरौँ जान दिन्छ कि दिँदैन, तर भन्ने आँटै आएकै छैन, के जानु भने अब खै के गरौँ के गरौँ। अल्छी नि यति साह्रो लागिरहेछ कि न के गर्नु न के गर्नु। दाइ आउँछ कि आउँदैन थाहै छैन। यो मकै आलु चाहिँ ढिलो उम्रिरहेछ, मकै छिटो उम्रिरहेछ कि। 10 5 15 15वटा फर्सी रोपेँ मैले। के हो बाइकको हर्न त अनि च्याचार चुचुप छ, हेरौँ है त। First, second, third, fourth, fifth, sixth, 7, 8, 9, 10, 11, 12, 13, 13वटा बाइक रहेछ। घुमेको घुम्न गएर आएको हो कि के हो त त्यस थाहा पनि होइन। अनि त्यो चिसो छ, अल्छी लागेको छ, के गर्नु के गर्नु। रमाइलो डाँडा जाऊँ भनेको मम्मीलाई भन्ने आँटै आउँदैन। बिना फगतमा गाली खानुभन्दा बरु चुप लागेर बस्नु ठिक जस्तो लागिरहेछ। हेरौँ के भन्छ। त्यही पनि छन त काम मेरो केही नै छैन उँधो जाने, त्यही पनि अब घर बसेर के गर्ने, अहिले अल्छी लागिरहेछ भनेर जान खोजेको।
घरमा गीत बजाइराखेको छु क्या मेरो कोठामा। ए आज बाख्रा चराउनु जानु अल्छी लागिरहेछ, बाख्रा चराउनु जाँदिनँ होला म। ए हावा कस्तो अल्छी लागेको कि कता घुम्नु जाऊँ हौ। ए अब 7 दिन के गर्दै बस्नु खै। छ्या, साथी नहुनु नि यही छ क्या बेफाइदा यार। थु, घुम्न जानु पनि पाउँदैन, कहीँ हिँड्नु पनि पाउँदैन। कसै न कसै त आइदियो हुन्थ्यो कतै जाउँ भनेर होइन। के गर्नु के गर्नु, बरु पारतिर मजाले एक राति बजार लागिरहेछ। ढुङ ढुङ ढुङ। गीतको साउन्ड चाहिँ ठुलै रहेछ है, ठुलै बजिरहेछ। ल त्यही हो, एकदम अल्छी लागिरहेछ। को कोलाई के के गर्नु मन छ यसपालिको 7 दिनमा चाहिँ यसो कमेन्ट गरिदिनु त। अनि मेरो यो सब्सक्राइबर नै बढेन, please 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 one subscribe please, एक एक सब्सक्राइब गरिदिनु नि। ए भगवान्, के गर्ने होला त हौ भगवान्, यो पाराले कहीँ हुन्छ? हेर्नु त यहाँ, यो पाराले कहीँ हुन्छ? के व्यवस्थापन चाहियो क्या यसको लागि चाहिँ? यहाँ हेर्नु त, हिजो बिहानसम्म हेरेर गएको हो, के अरे बारी हो यो। यहाँ हेर्नु, यहाँ हेर्नु, ए यस्तो छ पुरै, यस्तो बनाइदिएको छ। उहाँ तलको बारीमा हेर्नु त, यहाँ हेर्नु त, यहाँ हेर्नु त, कहाँ गयो? ऊ तल बसेर खाइरहेछ, उभैमा आउँदैछ त हौ। के हो के हो यो? म उँधो बसेर गीत बजाएर बसिरहेको छु, मासतिर आएर बाँदरले खाएर के भन्नु, यस्तो त छ। नेपाल बिग्रिनुको कारणै यही हो क्या, एकपट्टि बाँदरले खाने, एकपट्टि मान्छेले। मजाक चल्छ यार, कसम लास्ट दुःख दिन्छ अब यिनीहरूले। त्यही हो, बाख्रा चराउनु गएको मान्छे म बाख्रा आधी बाटोबाट घर पठाइदिइराखेर यहाँ बाँदर खेद्न आएको छु, तर बाँदर चाहिँ उही खुल्के बाटो लाग्यो भने त त्यस्तै भयो। बिहान जाँदा हेर्दै गएको म, यतातिर राम्रै रहेछ भन्दै गएको होइन, यो के गरे यो हेर्नु त, यो के गरेर सकिन्छ अब त यिनीहरूलाई। अब यस्तो पारेपछि यस्तै यहाँ बसेर भिडियो गर्ने बस्ने, त्योभन्दा अरू उपाय छैन। हेर्नु त त्यहाँ यस्तो छ, जता ढुङ्गा नि त्यतै फर्केर आइरहेछ। हेर्नु त, कहीँ सकिन्छ यिनीहरूलाई अब। आमा ऊ यो बाँदर लखेट्नको लागि के व्यवस्थापन चाहियो क्या अब चाहिँ। यो त अति गर्छ हेर्नु, यत्रो यत्रो छ नि यहाँनिर। ऊ यो डिलडिलमा त्यो उदय गरेर खेदाउँदै खेदाउँदै होइन, त्यहाँ बाँदरको बच्चा बसिरहेको छ। के गर्नु अब, फोनको जुमिङ त्यस्तै छ होइन। ऊ ऊ ऊ एक एक मुठी छैन, यत्रो यत्रो आलु निकालेर खाएर डिलभरि। यो झगडा गरिरहेको छ यो तलतिर। यहाँबाट ढुङ्गा हान्यो फर्किहाल्छ तल। एकदमै एक्लै छु, यत्रो बाँदर छ हेर, भाग्छ कि भाग्दैन। के भएको थियो यस्तो जाँठहरू। बरु त्यो एमाले काङ्ग्रेसको झन्डा चाहिँ यता ल्याएर झुन्डाइदियो भने बाँदर त भाग्थ्यो कमसेकम। लो ढुङ्गा हानेको त जिस्क्या गएर ढुङ्गै टिपेर कुचे यार, के भएको? ए टन्नै छ, आलु बोकेर भागिरहेछ मायासल चोरहरू। हेर्नु है त, एउटा ढुङ्गा हान्छु कतिको भाग्छ। यस्तो त छ बाँदरहरू त। अब नेपालका नेताले टेर्दैन, बाँदरले त के टेर्छ र टेर्न त होइन। नेपालको नेताले त टेर्दैन, बाँदर त झन् बाँदरै भइहाल्यो नि। नेपालको नेता र बाँदर एउटा एउटै छ। ए सबै टेकेर धत्त पारेको छ माया यत्तिकै। टेरेन टेरेन, दिनु दुःख दिन्छ अब यसले, त्यही हो। यसो अब म्यादीहरू खट्टाएर हाम्रो बारीतिर नि यसो। अझै ठुइया म यता आइरहेको छु, यो गइरहेको छु। कहाँ बाँदर त कुट्नुहुन्न, त्यही पनि अब के गर्नु साथी हो। यस्तै छ। ल हेर, म यहाँनिर लट्ठी बोकेर हिँडिरहेको छु, त्यो माथि बसेर खाएर कहाँ मिल्छ? यो माथि बसेर खाएर कहाँ मिल्छ? मिल्दैन नि। के यसले नि खानु पऱ्यो भने। ओइ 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 यहीँ माथि गएर लुकेर बस्यो। ढुङ्गा टिप्नु।
यो उतापट्टि जाँदै लुक्दै बसिरहेको रहेछ। भोट माग्नेहरू यसरी गीत बजाएर हिँड्छ, के गर्नु, हाम्रोतिर आउँदैन न बाँदर खेल्न लाउनुहुन्थ्यो। यस्तो रिस उठिसक्यो, अब दिमाग खराब भएपछि। एउटा यो यहाँ भित्र छिरेको थिएन, अहिले यो फेरि एकछिनमा निस्केर आएर यहीँ बसेर खाइरहेको हुन्छ क्या। म तल्लोपट्टि गएँ, यहाँ आएर खाइरहेको हुन्छ। ल भोट माग्नेहरू चाहिँ बरु यता आयो भने नि त्यो डाँडामा चाहिँ किन काम नकाँचको होइन? रिस उठ्ने माछीहरू। यसो आउनु गाउँतिर अब किसानलाई यसरी दुःख दिन्छ बाँदरले, यसको लागि व्यवस्थापन छैन सालेहरू। जब भोट माग्ने बेला भयो भने त्यस पछाडि अनि नमस्ते गर्दै आउँछ बच्चालाई पनि। ऊ यो त यहीँ रुखमा यसरी म्याकुरी आएर गोच्छ फेरि म एक्लैलाई। कहाँ ल यस्तै गर्छ। अब बिदामा के गर्थिस् भन्थ्यो नि, अब यही बाँदर खेल्छु बस्छु। ह्याप्पी होली साथी हो। बाँदर लखेट्दैछौँ तर म एक्लै छु क्या। ह्याप्पी होली, ह्याप्पी होली। बाँदर लखेट्ने। अनि होली चाहिँ आज होइन, अब के चाहिँ भोलि होइन, त्यही हो। ए बाँदर लाग्यो उही मेरो फेरि मेरो सामान हरायो के हो ल यार। हेलो साथी हो, ह्याप्पी होली प्लस ह्याप्पी चुनाव। अनि तपाईँहरूकोतिर चाहिँ चुनाव लागिरहेछ होइन, होली पनि लागिरहेछ। अनि मेरो चाहिँ के भइरहेछ भने यहाँ बाँदर लखेट्ने कार्यक्रम भइरहेछ। यही हो, बाँदरहरू भोट माग्न आएको रहेछ। अनि योभन्दा अगाडितिर नि केही के अरे बजेट आएर पनि सबै घुस खाएर बसेको थियो, केही गरेको थिएन। अनि यसपालि पनि भोट माग्न आएछ। म चाहिँ लखेट्दैछु है, यहाँ तलतिर पाँचजना हुनुहुन्छ। अनि त्यही हो, हाम्रो चाहिँ होली यस्तै भइरहेछ। ए आफ्नो स्पिकर छ, बाँदर लखेटाएछ होइन, आलु मकै सबै ध्वस्त पारिसक्यो। भोट माग्न आएको रे। अनि भोट माग्न आउँदा चाहिँ भोट नदिने भनेको रे, आलु मकै लिएर जाने रे। अनि आएर उठाउँदैछ, त्यही हो। अनि के के भयो भनेर चाहिँ मेरो युट्युबमा पुरा भिडियो हेरिदिनु होला। मेरो युट्युब लिङ्क टिकटक बायोमा छ होइन। अनि त्यो फुल भ्लग युट्युबमै छ, त्यहीँ गएर हेरिदिनु होला। सबै अब यतातिर याद गर्नु सकिनँ। एउटा बाँदरले मलाई लास्टै दुःख दिइरहेछ। म तल जान्छु त्यो यहाँ गएर खान्छ, म यहाँ आउँछु त्यो कता जान्छ। त्यो बाँदरले दुःख दिइरहेछ। मेरो पुरा भिडियो युट्युबमा गएर हेरिदिनु होला, एकचोटि सब्सक्राइब पनि गरिदिनु होला। बाँदरले चाहिँ सब यस्तो पारेको छ यतातिर। बिहान म यहीँ आएर फर्सी रोपेको थिएँ, भिडियो नि यहीँ छ। अनि अहिले सबै खाइदिएको छ। त्यो दुःख लाग्यो, मेहनत त धेरै गरेको थिएँ मैले। एकैछिनमा आएर साग सुप खाइदिएर गयो। यसपालि भोट चाहिँ नदिँदा हुन्छ कि, बाँदर लखेट्नु कि हिँड्ने ऊ त आयो हिँडिरहेछ म्याक्री चुनावमा अरे, चुनाव लाग्यो अरे, होली लाग्यो अरे। हामीलाई त यहाँ बाँदर लखेट्न लागिरहेछ क्या। त्यो पुरा भिडियो युट्युबमा छ, हेरिदिनु। यसो एक्सर्साइज गर्नु मन छ भने चाहिँ यतातिर बाँदर लखेट्न आउँदा हुन्छ। मेरो चाहिँ लास्ट एक्सर्साइज यस्तो दुखिसक्यो ढुङ्गा हानेकोले।
यस्तो पारेछ है, यस्तो पारेछ, यस्तो पार्दैछ, के गर्नु र। आमै बाँदर लखेट्न साथी हो, बाँदर लखेट्न आऊ, भोट माग्नु नजाऊ, भोट माग्नु नजाऊ है, बाँदर लखेट्न आऊ। यहाँ हेर्नु त, यहाँ यसलाई कसरी खेदाएर सक्नु। ए यस्तो त छ, के गर्नु लखेटेर नि। मैले उँभोबाट लखेटेको, अनि यहाँसम्म मैले लिएर आयो, यहाँबाट आन्टीहरूले लिएर जानुहुन्छ, त्यहाँबाट अरूले लिएर जान्छ, ऊ तलतिर जान्छ। यत्रो छ त्यहाँ। 7 दिनको बिदा चाहिँ अब यही बाँदर लखेटेरै मनाइन्छ जस्तो लागिरहेछ। यसो हेर्दै चलपल हेर्दाखेरि चाहिँ बाँदर टन्न। त्यो मेरो पुरा भिडियो युट्युबमा छ, हेरिदिनु होला। बाँदर लखेट्नेको बिहानदेखिको छ होइन, बिहानमा आउँदा यस्तो थिएन, अहिले एक्कासी लखेटेर कहाँ सक्नु र यो भगवान्। एकपट्टि लखेटेर अर्कोपट्टि आएर छिर्छ, अर्कोपट्टि लखेटेर अर्कोपट्टि आएर छिर्छ, के गर्ने यसलाई। आमाम यस्तो दुःख दिइरहेछ मा कसम। ए भोट माग्नु छाडेर यता बाँदर लखेट्न यसपालि होली र चुनाव चाहिँ यता मनाउने भयो है। रङ लागिरहेछ हातमा माटोको, दुःख गरेर रोपेको हुन्छ यिनीहरू आएर एकै दिनमा साफ सुप पारिदिन्छ। थोरा छैन त्यो। म चाहिँ यहाँ खेद्दा खेद्दा तल्लो डाँडामा आइसकेँ। पारी हेर्नु त त्यहाँ पाखैभरि सैतानहरू पाखैभरि छ छ्याप्पै। अब त्यो बाँदर फेरि माथि निस्किन्छ, फेरि माथि भएर यहीँ आउँछ, फेरि भोलि यहीँबाट लखेट्नुपर्छ है। त्यही हो, आजको एक्सर्साइज पनि पुरा भयो। अब यो बाँदरहरूलाई सबैजना मिलेर हामी यसो उताबाट उतै निकाल्ने कुरा गर्छौँ। के भन्नुहुन्छ आन्टीहरूले हेरौँ। अरू नि हाम्रो यहाँ तलतिर बारी भएको आन्टीहरू यस्तै दुख्यो क्या, यस्तो दुख्यो कि आम्बो ढुङ्गा हानेको यो। फेरि बाँदरको नि आफ्नै साथ छ नि। म नि उता निस्किन्छु, अनि उताबाट निस्केर फर्केर घर आउने। मकै भुटेको बेला मात्रै हो क्या यो भटास हेर्न, भटास गोजीमा हुँदा जस्तै नहुने कि खास चाहिँ। के हो भोक लागिसक्यो होइन? कुनै दिन राति हुँदै यो जौवाला पनि काली मार्न आएको थियो, आज बाँदर खेद्न आयो। त बाँदर खेद्न आएको तिनचोटि भइसक्यो। म चाहिँ एकैचोटि ऊ पानी निस्केर मात्रै फर्किन्छु घर।